जन्मेको घर खेलेको आँगन याद आउँछ, जन्मेको घर खेलेको आँगन याद आउँछ, जब जब चाडबाड आउँछ झन् याद आउँछ। मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ, मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ, कसैले सोच्नु भएको छ हाम्रो समाज कता जाँदैछ? गाउँ रित्तिँदैछ, सहर रित्तिँदैछ, सरकारले कहिले सोचेन। गाउँ रित्तिँदैछ, सहर रित्तिँदैछ, सरकारले कहिले सोचेन। हरेक दिन हजारौँ युवाहरू बोकेर जहाज कता जाँदैछ।
अलफेरा जस्तै भएर भरियौ तिमी पनि, म भने रित्तिरहे प्रेममा बनेर गाग्री पनि। यहीँ टेकेर आफ्नो गन्तव्यमा पुग्यौ र भुल्यौ, यहीँ टेकेर आफ्नो गन्तव्यमा पुग्यौ र भुल्यौ। सडक बनेको हो तिम्रा लागि मेरो छाती पनि।
गजब गजब।
लागि अनुरोध गर्छु र खादा र दोसल्ला सहित उहाँलाई सम्मान प्रदान गरिदिनुको लागि, सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु र सबैबाट जोरदार तालीको अपेक्षा गर्दछु।
हेलो साथीहरू, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। साथीहरू, आज चाहिँ हाम्रो साहित्यिक कार्यक्रम छ। कार्यक्रममा म जान लागेको। ल गएपछि के के हुन्छ म सबै अपडेट गर्नेछु है त। साथीहरू, म चाहिँ यता आइसकेको छु है। यो हाम्रो गोर्खाली रेस्टुरेन्टमा आज कार्यक्रम छ, यताको लागि आउँदैछु म। यता छ गोर्खाली रेस्टुरेन्ट छ यता है। आज यहाँभित्र कार्यक्रम छ हाम्रो साहित्यिक कार्यक्रम। ल के के हुन्छ म अपडेट गर्नेछु है त। See you.
जोरदार ताली सबैबाट। यो हाम्रो लागि एउटा सौभाग्य पनि हो। आज हाम्रो यस कार्यक्रममा विशिष्ट श्रोताको रूपमा हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका महासचिव राजु सिटौला सरलाई आजको कार्यक्रमको विशिष्ट श्रोताको रूपमा पाएका छौँ। यो
गर्दाखेरि एकदमै देशको याद आयो भनौँ न। मेरो मुक्तक यस्तै सुरु हुन्छ। जन्मेको घर खेलेको आँगन याद आउँछ, जन्मेको घर खेलेको आँगन याद आउँछ, जब जब चाडबाड आउँछ झन् याद आउँछ। यो परदेशीलाई परदेशीनुको कारण नसोध्नु। जन्मेको घर खेलेको आँगन याद आउँछ, जब जब चाडबाड आउँछ झन् याद आउँछ। यो परदेशीलाई परदेशीनुको कारण नसोध्नु, आफ्नाको हेपाइ र साउको वचन याद आउँछ। मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ, मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ, कसैले सोच्नु भएको छ हाम्रो समाज कता जाँदैछ? मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ, कसैले सोच्नु भएको छ हाम्रो समाज कता जाँदैछ? हेर्नुहोस् त भ्रष्टाचारी खुलेआम घुमेको सरकार देख्दैन। हेर्नुहोस् त भ्रष्टाचारी खुलेआम घुमेको सरकार देख्दैन। कुम्लाएको कालो धन दराजको दराज कता जाँदैछ? हेर्नुहोस् त भ्रष्टाचारी खुलेआम घुमेको सरकार देख्दैन। कुम्लाएको कालो धन दराजको दराज कता जाँदैछ? पानी खुवाउँछु भन्थ्यो, सडक बनाउँछु भन्थ्यो भाषणमा। पानी खुवाउँछु भन्थ्यो, सडक बनाउँछु भन्थ्यो भाषणमा। चुनाव जितेपछि गाउँ फर्किएन, भाषणबाज कता जाँदैछ? कुम्लाएको कालो धन दराजको दराज कता जाँदैछ? जनतालाई शास्ति दिएर साइरन बजाउँदै नेताहरू, जनतालाई शास्ति दिएर साइरन बजाउँदै नेताहरू, गर्ने होइन देशमा के कामकाज कता जाँदैछ? चुनाव जितेपछि गाउँ फर्किएन, भाषणबाज कता जाँदैछ? अन्तिम शेरमा छु। गाउँ रित्तिँदैछ, सहर रित्तिँदैछ, सरकारले कहिले सोचेन। गाउँ रित्तिँदैछ, सहर रित्तिँदैछ, सरकारले कहिले सोचेन। हरेक दिन हजारौँ युवाहरू बोकेर जहाज कता जाँदैछ? गाउँ रित्तिँदैछ, सहर रित्तिँदैछ, सरकारले कहिले सोचेन। हरेक दिन हजारौँ युवा।
बोकेर जहाज कता जाँदैछ? मान्छे बनेर अराजक हिजो आज कता जाँदैछ? कसैले सोच्नु भएको छ हाम्रो समाज कता जाँदैछ? धन्यवाद।
व्यक्तिगत विवरण म थोरै भन्न चाहन्छु। मुरारी सिटौला बुवा र रेणुका सिटौला आमाको कोखबाट त्यौड काठमाडौँमा जन्मनुभयो। अहिलेको बसाइ त्यौड काठमाडौँ र पुर्खौली ठेगाना नुवाकोटमा हुनुहुने राजु सिटौला अहिले हालको बसाइ चाहिँ उहाँको ब्राइटन कोलोराडो अमेरिकामा छ। साहित्यिक रचनाहरू श्रवण हुने काम भइरहेको छ, वाचन हुने काम भइरहेको छ। थोरै छौँ, शान्त छौँ, गहिराइमा डुबेर सुनेका छौँ। सुनाउनेहरूले त्यस्तै निकै गहकिला शब्दहरूले बुनेका रचनाहरू सुनाउनु भएको छ। लाग्छ यहाँहरूले पनि कार्यक्रमको मजा लिइरहनु भएको छ। अबको वाचनको लागि मैले अघि नै पूर्व उद्घोष गरिसकेको छु पवन गुरुङज्यू। त्यसपछि तयारी अवस्थामा रहिदिनको लागि म पूर्णकान्छा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु।
मेरो गजल यसरी सुरु हुन्छ। दियो संज्ञा अराजक, दियो संज्ञा अराजक, अझै के के हुने हो।
मलाई भने त होइन।
दियो संज्ञा अराजक, अझै के के हुने हो। हिँड्यो ढुङ्गा अचानक, अझै के के हुने हो। हिँड्यो ढुङ्गा अचानक, अझै के के हुने हो। गर्यो रचना मदनले, गर्यो रचना मदनले कसैको जिन्दगीमा, गर्यो रचना मदनले कसैको जिन्दगीमा, गयो पहिरो भयानक, अझै के के हुने हो। गयो पहिरो भयानक, अझै के के हुने हो। हिँड्यो ढुङ्गा अचानक, अझै के के हुने हो। खुसी हर दाउरा छन्, खुसी हर दाउरा छन्, स्वयं आगो रुँदैछ। खुसी हर दाउरा छन्, स्वयं आगो रुँदैछ। बल्यो पानी अचानक, अझै के के हुने हो।
लौ गजब।
बल्यो पानी अचानक, अझै के के हुने हो। चलाए देश मेरो तिनै भ्रष्टहरूले, लिए सारा कुरा हक, अझै के के हुने हो। हिँड्यो ढुङ्गा अचानक, अझै के के हुने हो। देशका खम्बाहरू सब पसे खाँडी भकाभक, अझै के के हुने हो। पसे खाँडी भकाभक, अझै के।
निशब्द बन्न थाल्यो, आँखाहरू चिसा छन्, के को सकस थियो दिल तोडेर शर्त राख्यौ, के को सकस थियो दिल तोडेर शर्त राख्यौ।
हेर शर्त राख्यो, के को सकस थियो तोडेर शर्त राख्यो,
धड्कन थिए म तिम्रो बिर्सेर शर्त राख्यौ, धड्कन थिए म तिम्रो बिर्सेर शर्त राख्यौ।
हेर शर्त राख्यो थिएन तिम्रो बिर्सेर शर्त राख्यो,
हाम्रो सफर अलग भो रोएर शर्त राख्यौ, हाम्रो सफर अलग भो रोएर शर्त राख्यौ।
शर्त राख्यो।
पहिलो गजल यसरी सुरु हुन्छ। अन्खोरा जस्तै भएर भरियौ तिमी पनि, अन्खोरा जस्तै भएर भरियौ तिमी पनि, म भने रित्तिरहेँ प्रेममा बनेर गाग्री पनि।
आहा,
अन्खोरा
अम्खोरा।
अन्खोरा जस्तै भएर भरियौ तिमी पनि, म भने रित्तिरहेँ प्रेममा बनेर गाग्री पनि। यहीँ टेकेर आफ्नो गन्तव्यमा पुग्यौ र भुल्यौ, यहीँ टेकेर आफ्नो गन्तव्यमा पुग्यौ र भुल्यौ, सडक बनेको हो तिम्रा लागि मेरो छाती पनि।
आहा, गजब गजब।
यहीँ टेकेर आफ्नो गन्तव्यमा पुग्यौ र भुल्यौ, सडक बनेको हो तिम्रा लागि मेरो छाती पनि। कैयौँ मिठा खानेकुराहरू त्यहीँबाट पाएको थिएँ।
आहा,
च्यान्दाई, कैयौँ मिठा खानेकुराहरू त्यहीँबाट पाएको थिएँ, कैयौँ मिठा खानेकुराहरू त्यहीँबाट पाएको थिएँ। मेरो खुसीको दोकान हो आमाको पटुकी पनि।
औ गजब गजब।
मेरो खुसीको दोकान हो आमाको पटुकी पनि, सडक बनेको हो तिम्रा लागि मेरो साथी पनि। कुनलाई पहिलो स्थानमा राखेर गर्व गरौँ,
आहा,
कुनलाई गर्व गरौँ सिद्धान्त सर, कुनलाई पहिलो स्थानमा राखेर गर्व गरौँ, कुनलाई पहिलो स्थानमा राखेर गर्व गरौँ, सगरमाथा भन्दा कम छैन बाघको टोपी पनि।
गजब गजब गजब।
कुनलाई पहिलो स्थानमा राखेर गर्व गरौँ, कुनलाई पहिलो स्थानमा राखेर गर्व गरौँ, सगरमाथा भन्दा कम छैन बाघको टोपी पनि।
नेपाली साहित्यका थुप्रै हात्तीहरूलाई हामीले घात मार्न सफल भएका छौँ, घात मार्न पाएका छौँ। 61औं श्रृङ्खलामा हाम्रो निमन्त्रणलाई स्वीकारेर विशिष्ट श्रोताको रूपमा उपस्थित भएर साहित्यिक रचनाहरू श्रवण गर्दै वाचित रचना तथा साहित्यकारहरूमाथि आफ्नो समीक्षात्मक टिप्पणी गर्दै नेपाली भाषा, साहित्य, कला र संस्कृतिको उत्थानका निम्ति अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रको महासचिव जस्तो गरिमामय पदमा रहेर पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। आगामी दिनहरूमा पनि नेपाली भाषा, साहित्य, कला र संस्कृतिको जगेर्ना गर्दै नेपाली साहित्यका क्षेत्रमा एउटा चम्किलो नक्षत्र बनेर सधैँ चम्किरहनुहुनेछ भन्ने शुभकामना पनि प्रदान गर्दछौँ। यो सम्मान पत्र प्रदान गरिदिनको लागि अनुरोध गर्छु र खादा र दोसल्ला सहित उहाँलाई सम्मान प्रदान गरिदिनको लागि, सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र सबैबाट जोरदार तालीको अपेक्षा गर्दछु। यो कतारले दिएको सम्मान, यो कतारले गरेको सम्झना, कतारले गरेको माया पक्कै पनि राजु सरले अन्तर्हृदयभित्र राखिरहनु महत्त्वपूर्ण कुराहरू बाँकी नै छन्। केन्द्रसँगका कुराहरू, त्यस्तै गरेर अनेसास अमेरिकाको कोलोराडो च्याप्टरमा रहेर साहित्यिक क्षेत्रमा गर्दाखेरिको, साहित्यिक क्षेत्रमा योगदान गर्दाखेरिको अनुभवहरू यी पक्कै पनि भलाकुसारी रहनेछ। यसलाई म केही पछाडि सार्दै मैले वाचन डबलीलाई वाचन गर्ने निरन्तरता दिन गइरहेको छु।
एउटा गजल सुनाउने म चेष्टा गर्छु। यो भर्खर भर्खर लेखेको गजल हो, यसमा त्यति लय पनि प्रपर होला नहोला, कोसिस गरौँ है। आँखामा हेरेर भन्देऊ, आँखामा हेरेर भन्देऊ, लाग्दैन माया भनेर।
अह
आँखामा हेरेर भन्देऊ, लाग्दैन माया भनेर। मुटुलाई सोधेर भन्देऊ, लाग्दैन माया भनेर। आँखामा हेरेर भन्देऊ, लाग्दैन माया भनेर। भाकेर देवी देवता गरेका हजारौँ बाचा, भाकेर देवी देवता गरेका हजारौँ बाचा, एकपल्ट सम्झेर भन्देऊ, लाग्दैन माया भनेर।
अह
आँखामा हेरेर भन्देऊ, लाग्दैन माया भनेर। फुल बन्यो काँडा एकाएक, पत्याउने कसरी।
अह
फुल बन्यो काँडा एकाएक, पत्याउने कसरी। शिरमा हात राखेर भन्देऊ, लाग्दैन माया भनेर। अन्तिममा छु। पल पल मारिरहन्छौ भाला जस्ता याद पठाई, पल पल मारिरहन्छौ भाला जस्ता याद पठाई, बरु गलै रेटेर भन्देऊ, लाग्दैन माया भनेर। आँखामा हेरेर भन्देऊ, लाग्दैन माया भनेर। धन्यवाद।
धन्यवाद श्यामराज राणाभाटज्यूलाई।
वाचन गर्न चाहन्छु। गरेको हुँ त्यो मन पराएर यात्रा, प्रेम दाई, गरेको हुँ त्यो मन पराएर यात्रा, गरेको हुँ त्यो मन पराएर यात्रा, हुने नै छ पक्कै रमाएर यात्रा।
गजब।
खुसीले बढाउला निरन्तर अगाडि, खुसीले बढाउला निरन्तर अगाडि, खुसीले बढाउला निरन्तर अगाडि, निराशा बिनाको हँसाएर यात्रा, हुने नै छ पक्कै रमाएर यात्रा। भरोसा छ तिम्रो रहे साथ यो, भरोसा छ तिम्रो रहे साथ यो, गरौँ भन्छु जीवन सजाएर यात्रा। धन्यवाद।
पराजुलीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
गर्छु भन्दा गर्नै दिन्नन्, कसरी देश बन्छ? गर्छु भन्दा गर्नै दिन्नन्, कसरी देश बन्छ? यताउता सर्नै दिन्नन्, कसरी देश बन्छ?
कसरी देश बन्छ?
गर्छु भन्दा गर्नै दिन्नन्, कसरी देश बन्छ? यताउति सर्नै दिन्नन्, कसरी देश बन्छ? नदीमाथि तुइन टाँगी पुल बनाउँछन् बगरमाथि, नदीमाथि तुइन टाँगी पुल बनाउँछन् बगरमाथि, राम्रोसँग तर्नै दिन्नन्, कसरी देश बन्छ? नमस्कार सम्पूर्णमा, साहित्यिक स्वागत। यो थापा।
साथीहरू, म चाहिँ कार्यक्रमबाट आइसकेको छु है। आजको साहित्यिक कार्यक्रम एकदमै भव्य बनेको छ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ तल गएर कमेन्ट पनि गर्नुहोला। आजको एकदमै साहित्यिक माहौल होला मेरो भ्लग बनेको छ है। आजको भ्लग साहित्यिक माहौल होला छ। ल गाइज, ल आओ भोलि फेरि अर्को नयाँ भ्लग लिएर म आउने नै छु। तबसम्मको लागि सी यू भन्न चाहन्छु। See you tomorrow, bye bye.